होइन, आखिर के हो त यो च्यालेन्ज?
हेलो गाइज होइन, final welcome back to my channel होइन। सबैभन्दा होइन म के भन्न चाहन्छु भने चाहिँ होइन, दुई तिन दिन भयो होइन नन स्टप के मैले फेसबुक होइन यसो मेरो गर्लफ्रेन्डले अनि मेरो एक्स गर्लफ्रेन्डले यसो फोटो हाल्छ कि भनेर यसो फेरि फेसबुक अरू त म खोल्दैन होइन, त्यो एक्स गर्लफ्रेन्डको फोटो हेर्नुको लागि पनि मैले फेसबुक खोल्छु होइन। तर कसम होइन एक्स गर्लफ्रेन्डको चाहिँ फोटो देखिँदैन भने त्योभन्दा त बरु अरूको कपालको होइन अरूको के च्यालेन्जै च्यालेन्ज चाहिँ आखिर त्यो च्यालेन्ज के हो बा?
अनि के भने फर्स्ट इम्प्रेसन च्यालेन्ज गरेँ, जसले होइन आजसम्म आफ्नो आमा बाउलाई होइन इम्प्रेस गर्न सकेको छैन र जसले साँझ बिहान होइन गाली खान्छ होइन, त्यस्ताले आज फर्स्ट इम्प्रेसन च्यालेन्ज गरेर केटीलाई इम्प्रेस गर्ने आमा हुन्छ, यस्तो तरिकाले हुन्छ होइन। तिमी कसरी इम्प्रेस भएको अरे? आजसम्म त होइन म तेरो थौडा देखेर म इम्प्रेस भएको छैन भनेपछि म कसरी इम्प्रेस हुनु के है? ठुलो कुरा गर्ने मारिदिउँ मारिदिउँ। खास इम्प्रेस गर्नु भनेको कस्तो भने चाहिँ त्यो केटीले तँलाई हेरेर मन पराएको होइन भाइ है, मन पराएको इम्प्रेस भनेको कस्तो भने चाहिँ त त्यो प्रति कसरी आकर्षित भइस् भाइ त्यसलाई भनिन्छ। इङ्ग्लिस बुझ्छ कि बुझ्दैन? IMPRESS impress हुन्छ, नभए डिक्सनेरीमा टिपेर राखिहाल, बुझ्यौ?
जो होइन बेस्ट कपाल भनेर होइन त्यो हाल्छ नि हो, त्यसको चाहिँ यथार्थ के हुन्छ भने चाहिँ साँझ बिहान क्या पुरा रक्सी खाएर होइन, पुरा रक्सी खाएर आउँछ होइन, बुढीलाई गुदिरहेको हुन्छ क्या। मेरो एउटा छिमेकमा थियो क्या, के थियो भनेपछि होइन पहिले चाहिँ होइन यस्तो रक्सी खाएर आउने होइन, साँझ आउने पुरा मार्थ्यो क्या होइन। अनि त्यसपछि चाहिँ अनि के अरे उसले अनि त्यही पोस्ट फेरि मैले देखेको थिएँ होइन, अनि के भनेर हालेको थाहा छ, बेस्ट कपालहरू मैले फेरि हाई रेट गरेर होइन, किनभने यथार्थ त मलाई थाहा छ नि त होइन। अनि त्यसपछि अब जो जो अहिले चाहिँ जो जसले सिङ्गल च्यालेन्ज भनेर हालिरहेको छ नि त, खासमा तिनीहरू सिङ्गल होइन कि तिनीहरू माया तिनीहरू एक नम्बरको बोका हो कि, म तिनीहरूलाई के भन्छु बोका नै भन्छु। किनभने चाहिँ होइन त्यो जस्तो मान्छेहरू होइन जो अब किनभने सिङ्गल त हामी छौँ नि त, किनभने सिङ्गल हुनुको पीडा त हामीलाई थाहा छ नि त होइन, त्यही भएर होइन हामीलाई थाहा छ, त्यही भएर हामी त्यो व्यक्त गर्दैनौँ। जो जो सिङ्गल छु भनेर चाहिँ तिनीहरूलाई चाहिँ होइन त्यो मजाक लागिरहेको छ, तिमीहरूलाई मजाक लागिरहेछ, मजाक लागिरहेछ हामीलाई होइन। सिङ्गल हुनुको पीडा हामीलाई थाहा छ कि, हामीलाई सोध्न यार कति वर्ष भयो, लगभग म 23 वर्ष भइसक्यो आजसम्म सिङ्गलै छु कि, बुझिस्। त्यही पनि होइन मलाई होइन मतलबै लाग्दैन कि होइन, किनभने केटी पनि चिजहरू पछि आइहाल्छ नि त होइन, त्यही भएर जे गरे एउटा बाबुआमाले मागेर बिहे गरिदिने होइन, त्यही भएर मतलबै छैन क्या। जो जो सिङ्गल भनेर हाल्छ नि त्यो माया त बोका हो, बुझिस्, त्यो बोका हो होइन, बुझिस्, त्यो बोका हो, हो त्यो बोका हो होइन। त्यही भएर होइन या यो हेर्दा हेर्दा होइन अरूले च्यालेन्ज, अरूको च्यालेन्ज हेर्दा हेर्दा अरूको कपालहरू यताउता हेर्दा हेर्दा होइन डिप्रेसनमा जान लागिसक्यो कि यहाँ आँखा हेर्नु न, यहाँ आँखा यी राता भइसक्यो होइन। त्यही भएर प्लिज होइन अब बरु होइन जो जो होइन सिङ्गल, यदि सिङ्गल नै हुनुहुन्छ भने मलाई मेसेज गर्नुहोस् होइन, मैले तपाईँहरूको लागि बरु होइन जहाँबाट भए पनि माथि परलोक गएर हुन्छ कि जहाँबाट गएर पनि म तपाईँहरूको लागि गर्लफ्रेन्ड टक्राक्क ल्याइदिने भयो होइन। तर प्लिज त्यो च्यालेन्ज भनेर चाहिँ नहालिदिनुहोस् है त।
म च्यालेन्ज दिन चाहन्छु, यदि संसारले स्याउहरूको प्रतियोगिता गर्छ भने म मेरो मुस्ताङको स्याउ लगेर टेबलमा राखिदिन्छु। एकचोटि कडममा टोक्ने बित्तिकै विश्व लालायित हुनेछ र बाध्य हुनेछ स्याउहरूको हिरोको उपाधि मेरो देशको स्याउलाई दिनको लागि। महोदय, 3050 मिटरमा धान फलेको कहीँ देख्नु भएको छ? देख्नु भएको छैन भने आउनुहोस् जुम्लाको मार्सीमा, जुम्लाको जुम्ली मार्सी रातो र कालो धानलाई प्याटेन्ट राइट्स गरेर दुनियाँलाई बेचिदिउँ न। अरे 7 बिलियन जनसमुदायले प्रत्येकले एक एक चम्चा गरेर चाख्दा चाख्दै हामी धनी भएको पत्तै पाउँदैनौँ।
तिम्रो साँच्ची नै होइन च्यालेन्ज गर्न चाहन्छौ भनेपछि होइन बलात्कार च्यालेन्ज होइन अन्त्य गर्ने च्यालेन्ज गर होइन, एसिड प्रहार च्यालेन्ज गर्ने अन्त्य गर, आफ्नो बाउ आमालाई वृद्धाश्रममा लगेर राख्ने च्यालेन्ज अन्त्य गर, अर्को घर बिगार्दैन र आफ्नो पनि घर बिग्रिन दिने भन्ने च्यालेन्ज गर र समाजमा रहेका विभिन्न विकृतिहरूलाई अन्त्य गर्छु भन्ने च्यालेन्ज गर र समाजमा राम्रो राम्रो काम गर्ने मान्छेहरूलाई उत्प्रेरणा दिने एउटा च्यालेन्ज गर। नेपालमा यति धेरै भ्रष्टाचार भइरहेको छ, आफू पनि भ्रष्टाचार गर्दैन र अरूलाई पनि भ्रष्टाचार गर्न दिँदैन भनेर च्यालेन्ज गर। वृक्षारोपण च्यालेन्ज गर। समाजमा थुप्रै विकृतिहरू भइरहेको छन् त्यसको अन्त्यको च्यालेन्ज गर। थुप्रै होइन राम्रो राम्रो कामहरू गर्छु र अरूलाई पनि गर्न लगाउँछु भनेर उत्प्रेरणाको हिसाबमा त्यस्तो च्यालेन्ज गर होइन। त्यस्तो गरिसकेपछि होइन विभिन्न होइन निर्मला जस्ता होइन पीडित बहिनीहरूको मुहारमा पनि मुस्कान छर्नेछ अनि एसिड प्रहार भएको बहिनीको पनि मुखमा मुस्कान छर्नेछ। विभिन्न सामाजिक सञ्जालबाट होइन आफूलाई पनि एउटा हौसला प्राप्त हुनेछ होइन। त्यस्तो त्यस्तो कुरामा च्यालेन्ज गर नि त, नचाहिने नचाहिने कुरामा च्यालेन्ज गरेर हुन्छ त नि।